पुरानो बाटो। के को आवाज हो यो?
यसलाई भन्छ वन सुसेलीको।
ए बा, कति टाढो हिँड्नुपर्छ?
निकै पर्छ हजुर, निकै पर्छ।
कति हिँड्नुपर्छ?
झन्डै अब तपाईँहरू बिस्तारै जानुभयो भने त 1.5 घन्टा लाग्छ।
यस्तै तालले हो भने 1.5 घन्टा लाग्छ।
लाग्छ।
ल सुनिहाल्नु भयो, ढिलो गए ढिलै हुन्छ, चाँडो गए चाँडो हुन्छ। अब ढिलो जाने कि चाँडो जाने त्यो तपाईँहरूको हातमा। सहर बजारमा मान्छे हजार मान्छे
पानीहरू लिएर जानुहोस्।
हो। सुसेली यहाँ हेर्नु, the natural sound of नेस। ल आइपुग्यो है, आइपुग्यो शैलुङ। शैलुङ शैलुङ जाने कि महादेव गुफा जाने? अब कता जाने कता रोज्ने आफ्नै विचार। अब
शैलुङ जाने कि गुफा जाने?
भाइ शैलुङ कहाँ पर्छ?
शैलुङ यो त पुरै शैलुङै मेन डाँडाहरू जानु भने माथि थुम्काहरू चाहिँ महादेव गुफा यता।
होइन नि, शैलुङ अनि महादेव गुफा कति टाढो छ? महादेव गुफा
महादेव गुफा 5-7 मिनट, 5-7 मिनट।
कति मिनट?
हजुर। यता माथि।
5-7 मिनट दिए।
माथि र तपाईँहरू अलिकति डाँडा माथि
त्यसो शैलुङ पुगेर अनि गुफा जाउँ। पहिला फर्स्ट शैलुङ गुफा दर्शन गरौँ
40।
है। ए शैलुङ र महादेव गुफाको यो दोभान त्यहाँ हो मेन। हामी त्यही बाटो आएको। दिदी सन्चै हुनुहुन्छ?
सुबल।
माथि पहाडको माथि माथि घुम्दै फिरेर आकाशको चारैतिर फैली छ बादल जस्तै उडी हिँड्ने बादल हो तिमी बा। ल सयथुङ्गा आइपुग्यो। यिनै हुन्, यहीँ वरिपरि देखिएका थुम्काहरू नै 100 थुम्का हुन्। यहाँ थुम्कै थुम्का छ। यसलाई अब खर्क चौर लेक के भन्ने यहाँ चाहिँ नामाकरण दिएको छ 100 थुम्का। फुलको भए 100 थुङ्गा, यो पहाडहरूको थुम्का। ल हेर्नुहोस् अब सुरु भयो। अब ल ल है ल है ल अब हामी 100 थुम्का जाने कि महादेव मन्दिर जाने? पहिला कहाँ जाने? हँ ओके चोय छ, चोय नै भन्नु। फेरि मूल बाटो बिर्सेर।
ए महादेव थियो होला।
हो तल्का आठ 100वटा थुम्का 100वटा महादेव त ज्यूका उखन उभि उभिँदु चुख चुख न्याना सुए मलका का।
किन हो विकास
हेलो, कहाँ कताबाट आउनुभयो? कहाँ माथि पुगिसक्नु भयो? 100 थुङ्गा पुग्नु भएको छैन?
त्यही बाटोमा अलमल गर्नु हुँदैन क्या, खुइ खुइ आउनुपर्छ।
ल
आफ्नो टार्गेट लिएर जानुपर्छ क्या।
we can go this way also.
आफ्नो टार्गेट लिएर जाने। बाटो भने फर्किँदाखेरि खिचौँला नि।
होइन, त्यो त बाटै त्यस्तो भएर त्यो हो, खिच्न त कहाँ पाएछ र। त्यो है भने एक घन्टा एक घन्टा।
मलाई त्यो धेरैले भनिसक्यो। अब त्यहाँ खेतमा काम गरिरहेको हुन्छ होइन, कहाँबाट आएको भन्यो भने खै कहाँबाट आयो कहाँबाट आयो थाहा छैन।
यसो गरौँ न, एकजना छिराउनु।
दोलखा आएको थिएँ, यहाँ निस्किँदा यहाँ पुग्यो भन्थ्यो।
ए डोरी लिएर आउनु पर्ने अस्ति उसमा ताप्लेजुङमा जस्तो दोरी क्या दोरी।
के लिएर
अब त्यो निस्किने बाटो कहाँ हो, कहाँबाट निस्कियो थाहै हुँदैन रे।
ए भने चाहिँ अनि त्यो भने मान्छेले चाहिँ कस्तो थाहा भयो कि त्यो गुफाभित्र छिरेको हो? त्यो भने मान्छेले चाहिँ कस्तो थाहा भयो कि गुफाभित्र छिरेको?
त्यही त दोलखा आएको थिएँ, खै म कहाँबाट यहाँ पुगेँ भन्छ।
ल है, सय थुम्का। ए भ्यू टावर पनि बनिसक्यो रहेछ। यो हरेक क्षेत्रमा रुखभन्दा नि होचो होचो भ्यू टावर।
हामी चाहिँ यहाँबाट गुम्बा जाउने त।
ब्याउ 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 ब्याउ। ओ भला अन स्वार्र उना खट्टे टाइप बियासोले जे पर्ला पर्ला।
यो बाटो पनि है, यो बाटो पनि है।
ब्यानु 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 ब्यानु
टोपी नै उडाउँदो रहेछ यहाँ त।
मजा
मान्छे नउडाउनु, उडाइहाल्यो। त्यसलाई रिमोट कन्ट्रोल गरौँ, बस्छ कि बस्दैन है।
यहाँको छ कि छैन? Where at the top of the mountain, Everest mountain भन्ने है। है पल्टाउँदैन अहिलेसम्म चाहिँ
यो त पल्टाउँदैन नि, त्यही पल्टाएर फेरि पारी डाँडा पुऱ्याइदियो।
हल्लिरहेछ होइन।
खुल्जा सिमसिम। ल भयो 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 भयो।
भयो के आइरहेछ आइरहेछ।
कहाँ जाने कहाँ जाने
कालापानी
जिन्दाबाद जिन्दाबाद
कहाँ जाने कहाँ जाने?
कालापानी कालापानी
नयाँ नेपाल।
सैलुङ सैलुङ सैलुङ।
कालापानी कालापानी कालापानी।
ओके, घुम्यो घुम्यो।
हामी पनि घुम्यो होइन,
अब यहाँ राखिदिनु,
राखिदिनु भयो नि हुन्छ।
काम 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 काम।
त्यही दियो।
टिन्नु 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 रे।
ए पक्रियो।
यो फेरि के भयो?
ल ल ल ल ल, हाम थाल्यो हाम थाल्यो।
ल है, रेडी।
ल पास ल।
ल है, running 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 running.
ल है, लास्ट step.
ओहो यार, यो त लङ जम्पमा मेडल जित्ने।
के आयो अब? यो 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 कहाँ पुग्यो? अब यो हेर्दा हेर्दै कहाँ पुग्छ?
डाँडै छ यार। है है, सैलुङ सैलुङ भनियो, आइयो, डाँडा हेरियो, अरू ठाउँमा त हरिहरियो थियो।
ल है, अब सँगसँगै हिँड्नु।
एकछिन रोक्यो भने गाह्रो हुन्छ।
के हो
चिसो पनि हुने रहेछ।
हिँडिरहेको भएर
अहिले यहाँ बस्यो भने हिँड्यो भने छेउ लाग्छ, बसे लेउ लाग्छ भन्ने गीत छ नि। ल तिनजना तिन रुटमा हिँडौँ न। ल है, धन्यवाद।
यो चाहिँ कहाँसम्म लाँदो?
यो माथिसम्म जान्छ।
ठुलो खर्कमा
ओहो, धेरै हुन्छ।
अलि माथि पुग्नुपर्छ।
दाइ घोडा चढेर जान लाग्नु भयो, गाह्रो भयो
होइन,
रमाइलो।
चढ्ने रहरले। अब यो कहाँसम्म जाने त दाइ?
माथि बिउटारसम्म
भ्यू टावरसम्म कति टाइम लाग्छ त?
20-25 मिनट लाग्छ।
अनि शुल्क रकम कति हो नि एकजनाको आउनु जान?
500 हो यहाँबाट।
ल मान्दैन किन हो? भोक लाग्छ कि क्या हो? ल
आइहाल्यो गाडी है।
ल है दाइ, ल शुभ यात्रा।
धन्यवाद।
एकचोटि हात हल्लाउनुहोस्, किन डराउनु भयो?
होइन, यो उ भएदेखि हुन्थ्यो मलाई, क्याब चाहिँ त्यो भए हुन्थ्यो।
ल है, हो यो हो।
ह्याट अँ सही।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने? हाडहरूको सुन्दर छाला, मांसपेशीको दिवार, नसा नसामा तरङ्ग, आफू आफूमा अपार हो। ल
चौसया कि जिउसया।
जुगा युट्युबे। ल यो अब हामी सैलुङतर्फै लाग्यौँ पहिलो चरणमा, त्यसपछि हामी लाग्नेछौँ महादेव गुफा। हेलो गाइस, कहाँदेखि आएको नि फुच्चेहरू?
हामी चर्केटबाट आएको।
चरीकोट।
भन्दै
कति घन्टा लाग्छ दिदी हिँडेर जान?
खै अब हामी हिँडेर जानु त खै अहिलेसम्म हिँडेर गएको छैन।
यहाँबाट?
3 घन्टा लाग्यो।
यहाँबाट? चाँडो रहेछ, धेरै स्लोली हिँड्नुभयो। ढिलो गएपछि ढिलो पुगिन्छ, चाँडै गए चाँडो पुगिन्छ।
ज्ञानी तर मालिक नहिँदैन र त नि।
कपाल काटिदिनुपर्छ क्या हो यिनीहरूको? ल अब जाउँ, अब हामी फुच्चे फुच्चेले आफ्नै मालिकको भाषा मात्र बुझ्छ, हाम्रो भाषा बुझ्दैन। ल यहाँ सैलुङमा घोडा चढ्नेहरूको लागि यसको पनि व्यवस्था छ।
हजुर अब के हो अन्त?
यहाँ घोडाको कमी छैन। ल ल ल अब घोडामा त के भन्ने हाम्रो। ल है,
ए हे ए हे,
आज मौसम चाहिँ त्यति सफा छैन, तर पनि यो हो स्वर्गको धरती, भूस्वर्ग।
सफा भन्नाले अरू बेला धरतीको
यसरी यो 100 ढुङ्गा हेर्नुहोस्, असक्द नसक्ने इच्छा र चाहने हुनेहरूको रहर, कसैको बाध्यता, कसैको सोख।
यहाँ बसौँ होइन।
मान्छेको इच्छा अभिलाषा र चाहना फरक फरक हुन्छन्।
हाम्रो है।
ल हामी ऊ पर यहाँ भ्यू टावर पनि छ। अब हामी भ्यू टावरसम्म पुग्नेछौँ। भ्यू टावरपछि स्टुपा। ल अघि हामी आएको ऊ पर त्रिशुल डाँडा, त्रिशुल डाँडाबाट हामी यहाँ अहिले भ्यू टावर डाँडा आइसक्यौँ। पहाडी डाँडा, पहाडी डाँडा, डाँडै डाँडा, तर केही छैन यहाँ, मात्र खर्क चौर छ। यहाँ चाहिँ टोपी लाएर चाहिँ आउनु नआउने रहेछ। टोपी लाउनेहरूको चाहिँ टोपी उडा उडाइ छ। कोही कोही टोपी लाएर आछन्, कोही कोही ज्याकेट लाएर आछन्।
के अरे
के आज त हामी अल्मलिएर यहीँ बास हुन्छ क्या हो?
पुगिन्छ के हो बेलुका
हलाल घाटमा ऊ माछा खानु भन्ने पनि खानु पाएन, अनि त्यहाँ माछा खाएर आउनु पर्थ्यो।
कहाँमा छ
ओहो यार क्या हर्ष आयो, त्यहाँ पुग्नु पनि खतरा नै ल
पुगिहाल्छ नि त्यहाँ चाहिँ।
यो एउटा कुरो नबुझेको नि, यहाँ यत्रो आफै डाँडा छ त डाँडामाथि किन यो भ्यू टावर राख्नु पनि के देख्छ रुखभन्दा होचो यस्तो।
केपी ओलीको कमिसन। त्यही त।
यहाँ जहाँबाट हेऱ्यो भ्यू नै भ्यू देखिरहेको ठाउँ।
360 डिग्री त टर्न गर्न सकिहाल्छ त्यो टावरै छैन।
नगरपालिकालाई बजेट बढी छ, के गरौँ गरौँ
के गर्ने, स्वरोजगार के पनि हुन्थ्यो नि, सिमेन्ट बेच्नु परेन, डन्डी बेच्नु परेन, काम गर्नेलाई काम गर्नु परेन,
रोज रोजगार पायो।
पऱ्यो।
रोजगार पाइने।
अस्ति जेल उद्घाटन गर्नु परेन, अब आज आफै बस्नु परेन।
त्यो त छिटो।
यो हेर्नु, हामी चाइनाको सिल्क मार्गको कुरा गर्छौँ, चाइनाको ग्रेट वालको कुरा गर्छौँ, हामी अनेक देश विदेशको कुरा गर्छौँ, तर हाम्रै देशमा यति मनोरम पर्यटकीय क्षेत्रहरू भन्नै पर्दा विकासको कमी नै छ। विकासका पूर्वाधारहरू नहुँदा नहुँदै पनि नेपालीहरूले आफ्नो मातृभूमिलाई एकदमै हृदयदेखि स्वागत गरेको छ। जाम न जाम, जाम न जाम, जाम न जाम।
ए एउटैमा होइन।
हो भैरवनाथ, कहाँबाट नि भैरवनाथ, कहाँबाट आएको?
होटल हुँदैन। केरा त खतमै भएको छ नि।
ल ल ल केरा खाम ल।
पानीको बोतल यहाँबाट खस्यो भने त गुल्लिन्छ यार।
गुल्टुङ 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 टुङ टुङ टुङ।
सिधा गर्नु न, सिधा गर्नु न, जस्तो सिधा गर्नु न।
यसो
होइन त्यो स्ट्यान्डलाई दुई खुट्टा यता पछाडि एक खुट्टा गर्नु न। त्यसरी अब स्याउ राख्नु न।
स्याउरा क्यामेरा कता फर्किसक्यो?
होइन होइन, त्यो त मिलाउनु मिलिहाल्यो नि।
क्यामेरा त भए भइहाल्छ। ल पानी बोतल चाहिँ माथि राख्नु ल, आयो है।
ए पानी आयो,
होइन तपाईँको मोबाइलमा राख्नु न, मोबाइललाई थिच्नु नि त्यसले।
यसो थिच्दा भयो।
अलिअलि क्यामेरामा एक एकजना आउनु पर्यो फटाफट।
गरिहाल्नु गयो भने गयो। We are on the spot of the mountain, top of the mountain.
Top of the top Sailung.
के पो त
ल ल सबैको क्यामेरा पनि राखौँ न। जय गाजर, खै जय गाजर, चेस।
ए के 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 आइरहेको छ थाहा छैन।
नमस्कार, जोजोलपा तारेमाम।
केरा पाक्यो, केरा पाक्यो, केरा खाउँ पहिला।
सबैजनालाई टाइम ल्याप्स गर्नुभयो कि के
होइन जे छ प्रत्यक्ष प्रसारण।
त्यही
ल है, हावाहुरीले हाम्रो झन्डा हल्लाइरहेछ, तर हामी केरा खानमा व्यस्त छौँ।
हल्ल्यो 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 क्यामेरा हल्ल्यो।
केरा पाकेर
झोला छ नि होइन, फोहोर झोला यो राख्नलाई,
यो के हुँदैन नि, जैविक चिज भयो भने झोला पो, प्लास्टिकको झोला पो छोड्नु।
यहाँ मान्छे चिप्लेर लड्ला।
त्यही भएर
सैलुङमा आएर केरा खानुको मजा हामी शब्दमा बयान गर्न सक्दैनौँ। यो दृश्यमै अनुभव गर्नुहोस्। स्थान जति सुन्दर छ केरा त्यति नै मिठो छ, तर यसरी बोकेर फ्याट्ट फ्याट्ट फाल्यो भने
अब गाजर कहाँ पकाएको त? गाजर पनि पाक्यो।
गाजर काटेर ल्याउनु पर्ने। ए गाजर खै चेस भएन, चेस गाजर।
मेरोबाट त एउटा आएन होला।
ल है झिल्के नाच्यो।
त्यहाँ खिचिरहेको थियो फोटो भने झन्।
ल हेरौँ। अब हामी चाहिँ न गीत सङ्गीतमा छौँ न नृत्यमा छौँ है, हामी चाहिँ पक्का पक्का खानामा
दर्शकमा छौँ।
न हामीले गीत सङ्गीत चाहिने हो न।
अनि यस्तो अब्जर्भेसन गर्ने मान्छे पनि चाहिन्छ।
यो चाहिँ हेलम्बुको स्याउ नि फेरि।
हामी चाहिँ प्रकृति प्रेमी हो कि, अरू चाहिँ सङ्गीत प्रेमी आयो, उता टिकटक प्रेमी आयो, हामी चाहिँ खाने प्रेमी भन्ने।
खाने प्रेमी भनेर हामीले बियर, जाँड, रक्सी, माछा मासु खाएको छैन नि त। हामी एकदम प्रकृतिको विषयमा प्रकृतिकै
पेट्रोल चाहिँ बरु कता हाल्ने भन्ने पनि हुनुपर्छ है। पेट्रोल
पेट्रोल त्यहाँ छ नि, मुढीमा छ नि।
उयो त सैलुङ टप भन्ने हो कि यस्तो गर्ने हो कि।
हामी अगाडिबाट अनि माथिबाट आउनु, यो क्यामेरा यहीँ राखेर माथि जाउँ, सुई सुई जाउँ, अनि यसले खिचिरहन्छ, हामी माथि जाउँ न। यो चाहिँ सैलुङको सबैभन्दा माथिल्लो थुम्का। यहाँबाट हामी देख्छौँ, हेर्नुहोस् कतिवटा थुम्का छ, गर्नुहोस् र भन्नुहोस्।
बाटो पनि एकदम बाटो बिहान सपनाको कुरा गर्ने आज शनिबारको दिन
हामी भ्यू टावरतर्फ लम्काउँदैछौँ है। यो चाहिँ Sailung view tower, Sailung view tower. View टावरमा जाने कति पैसा? ल 20 रुपियाँ तिर्ने कि नतिर्ने त?
जाने त होला नि होइन।
माथिबाट चाहिँ भ्यू राम्रो देख्छ, त्यति मात्रै हो। भ्यू भन्नाले तपाईँले डाँडाकाँडा पुरै देख्छ, भुइँबाट चाहिँ एक साइड देख्छ, एक साइड देख्दैन।
Let's go. अब हामी भ्यू टावरबाट सैलुङलाई निहाल्ने।
नगरपालिकाकै है।
छुर्पीहरू लानुपर्ने छ भने लानुहोस्,
छिर्पीहरू लानु
कता छ छुर्पीहरू?
यहाँ तलपट्टि पाउँछ।
कति किलो कति कति पर्दो रहेछ?
पिसको हिसाब हुन्छ।
ए
चिया फ्री छ, चियाहरू खानुहोस्।
पिसको कति पर्दो रहेछ?
220 होला, कलिलो 230 होला, कलिलो।
200।
ल सैलुङको भ्यू टावर चढ्न पर व्यक्ति 20।
ल छुर्पी पनि पाउँछ होला तपाईँले त?
ल सैलुङ भ्यू टावरबाट 100 थुम
टिभी टावर
टीका कोट सम्पदाको आँचल वीरहरू गत
कृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरू अतल।
ज्ञान।
अग्रगामी राष्ट्र हाम्रो।
अग्रगामी राष्ट्र हाम्रो।
जय जय नेपाल।
ताली बजाउ ताली।
ल हजुरहरू सबैले
जय जय नेपाल।
जय जय।
हाम्रो मठ मन्दिर हेर्नु होला।
दिदीको फेसबुकमा राखिदियो त।
अब जानुपर्छ यहाँ 12 टावर वरिपरिका दृश्यहरू चाहिँ
अब त आँट
हामी अहिले शैलुङ टावरमाथि यसरी देव देवता स्थापना भएको टावरको पहिलो हुनुपर्दछ। हरेक भ्यू टावरमा दृश्य अवलोकनका लागि चार। यस भ्यू टावरमा मूल आकर्षण यही हो, प्रकृतिको।
तर हो चाहिँ के हो यो?
यो हामी शैलुङको भ्यू टावरमा भएको चिया खाउँ न आज।
चिया चिया
के चिया हो?
जडीबुटी पदमचालको हो।
हजुर हो, पदम सालको।
हजुर, यहाँ चिया फेरि फ्री हो।
ओहो, फ्री हो, पैसा पर्दैन।
हजुर, पैसा पर्दैन।
लौ ए हामीले ल हजुरलाई त्यसो भए धेरै धेरै धन्यवाद।
हजुर, हस्, छुर्पीहरू लानु चाहिँ पैसा पर्छ।
हामी त यहाँको चिया अनि छुर्पी चाहिँ कति त किलोको?
200 पिसको।
200? 200?
हजुर,
ल ल यहाँ चिया लिन आउनुहोस् हजुरहरू। यहाँ चियाको पैसा पर्दैन रे, पदम साल एकदम जडीबुटी चिया हो फेरि।
खानुहोस् खानुहोस् चिया फ्री, लामा गुरुले दिनुभएको।
ल ल कसले दिनुभएको?
यो चाहिँ
लामा गुरुले।
ल हजुरहरूलाई यहाँ स्वागत, हाम्रो पाहुनाको स्वागत चियाले गर्ने परम्परालाई जीवन्त राखिरहनु भएको छ यहाँ। ल ल हजुर लिनुहोस्, चियाको स्वाद भन्नुहोस् कस्तो लागेछ।
हेर्नुहोस्,
यहाँ त
दिदी चिनी नभएको त है।
कम्ती छ।
ल हामी चिनी नखानेलाई ल पदम सालको चिया,
पदम साल
पदम साल।
पदम साल।
लिनु लिनु लिनु, म अर्को लिन्छु, त्यो लिनु भनेको।
अनि मैले ल्याइदिन्छु।
ल अब भनिदिनुहोस् के के हो हामी यहाँ।
ल चियर्स।
चेस,
पदम साल चिया है, चियर्स।
यो चाहिँ पदम सालको चिया।
यसो गरेर ब्लुटुथले हुन्छ हुँदैन, ब्लुटुथ माइक हुन्छ हुँदैन।
पुग्छ पुग्छ।
र हामी बिस्कुट पनि खाँदैछौँ है। अनि
मैले चाहिँ खाएन है, मैले चाहिँ खाएन है।
यो बोतलले चाहिँ भनेन है, भनेन।
यस्तो ठाउँमा आएर मैले चाहिँ बिस्कुट खाएन।
ब्रिटानिया
Britannia Marigold.
मैले त यहाँ आएर टिबेटन चिया खानु पाइन्छ कि भन्ने थिएन, होइन रहेछ। वाइफाई नभएको ठाउँमा त फ्याट फ्याट कनेक्सन भइहाल्छ नि। ल ठिकै छ, बाटो फर्क्यौँ है।
के हो अब सुरु भयो।
खिच्यो खिच्यो ल। अब चियामा इट्स यसलाई भन्छ डङ्किङ है। यो चिया
यो भयो नि, मैले बिस्कुटै खाइसकेँ। अनि
यो डङ्किङ डङ्किङ
एक्सन डिजेलाई पनि कारवाही गर्नुपर्छ यसको त भाइ।
जे होस्, सकै सकै हरायो।
थकाइ लागेको छैन त के हराउनु। एक घन्टामा अनि
यति यति हिँड्दैमा थकाइ त लाग्दैन। कालिम्चोक जाँदा पनि त्यो ऊ लिफ्ट नचलिकन जाने है।
कहाँ केबल कार त चढ, म केबल कारको त विरोधी नै हो नि।
केबल कार नचढ्ने त्यही होइन, त्यो नचढिकन हिँडेर जानु।
विरोधी भयो भने के गर्ने, मनोकामना अस्ति त्यहाँ नभ्याउने भएर चढ्नै पर्यो।
त्यहाँ त त्यहाँ त त्यो धेरै 3 घन्टा लाग्छ नि, 3 घन्टा लाग्छ होइन।
कहाँ म त हिँडेरै जान्छु नि सधैँ, लाग्छ नि दिनभरि लाग्यो नि लागोस् न।
तपाईँ हिँडेर पुग्नु भएको छ मनोकामना?
सधैँ जाने हिँडेरै हो हामी, कहाँ केबल कार।
तिनचोटि पुगिसकेँ म हिँडेर।
एक दिन त्यो पनि प्लान बनाउनु पऱ्यो, हिँडेर जाने।
रारा बाइकमा चढ्ने एउटा रहर बाँकी छ, अब खै कहिले साथी पाउँछु।
रारा
6वटा जति मोटरसाइकल भयो भने मजा हुन्छ, बिस्तारै आरामले जाने के। तपाईँले भिडियो खिचे जस्तो ठाउँ ठाउँमा रोक्ने
गर्न यस्तो हो, आज त एक त नयाँ पनि भयो, अर्को भनेको अफरोड बिचबिचमा अफरोड भएर त्यो भएर
होइन। हाम्रो टार्गेट आज दोलखा भएर यहाँबाट फर्केर दोलखा टार्गेट भएर हतार गरेको,
ल अब चिया खानु सिधो, अब जाउँ ल।
नत्र त आरामले केही।
ए बाहिर आउनु भने। यो चिया खान त धेरै टाइम लाग्यो, किन हो?
यो पदमसालको यो स्पेसल चिया हो।
धेरै मिठो भएर हो क्या?
यो थकाइ हराउँछ, ग्यास्ट्रिक हराउँछ, ढाड दुखेको, कम्मर दुखेको, जिउ दुखेको, हात दुखेको, टाउको दुखेको सबै ठिक हुन्छ।
अनि अनि दिमाग दुखेको नि।
दिमाग दुखेको पनि ठिक गर्छ यसले।
एकछिन है।
शैलुङ्ग ल भिडियो अब बन्न लाग्छ। के छ विशेष केही उल्लेख त गरेको छैन, तर यहाँ केही पनि पक्कै पनि विशेष केही छ र त यहाँ यसरी चारैतिर घेराबन्दी राखेछ। ल अब हामी
ल
सैलुङको टावरबाट निस्क्यो है।
शैलुङको भ्यू टावरबाट
भाइ ल भ्यू टावरमा भाइ।
पदमसालको चिया खायौँ हामीले, त्यसपछि शैलुङ घुम्यौँ, माथि 360 यो टावरबाट 360 भ्यू हेऱ्यौँ, त्यसपछि अर्ग्यानिक हावा होइन, यस्तो फ्रेस फ्रेस हावा, जे होस् यो हावा चाहिँ काठमाडौँको पोल्युसन 3-4 वर्षको पोल्युसन अब त्यतिकै जान्छ कि, अब त्यो लन्चले पनि फरक पर्छ क्या, यस्तो लागेको छ।
सबैभन्दा ठुलो कुरो हामीले भ्यू टावरमा राष्ट्रिय गान गायौँ।
गायौँ। त्यो भनेको कस्तो भने देशको अब के भन्ने, अब यो भयो।
यहाँ चाहिँ अब हामी
अर्को भनेको यो तारकेश्वर नगरपालिकाको बासिन्दा कसैले हेर्नु भएको छ भने मलाई भोट हाल्नु होला 84मा है, मेयरमा। त्यसपछि
तर यो हाम्रो साइड चाहिँ कसै पक्षको भोट माग्ने पक्ष परेन है, हामी विशुद्ध।
होइन होइन त्यो होइन स्वतन्त्र भएर नि, स्वतन्त्र होइन यो त के भने भने टाउको लाएर अब काम गर्नेलाई दिने हो होइन। त्यसपछि हामी पनि स्वतन्त्र व्यक्ति हुनेछौँ। 84मा चाहिँ स्वतन्त्र व्यक्तिलाई दिनुपर्छ है।
ल ल ल ल छिटो आउनु न, छिटो आउनु।
ए ऊ गुम्बा खोलेको रहेछ नि
यो यो यो
एकछिन कुर्दाखेरि अब रेस्ट गर्दाखेरि हिँडाएको होइन, त्यहाँ छोडिदियो, त्यसपछि त हिँड्ने कि हिँड्ने।
जाडो छ छोरी, चिसो चिसो आजु तातो छैन, चिसो छ।
ल अब जाउँ है, अब जाउँ है, अब जाउँ है, ढिलो भयो है, ढिलो भयो है।
लगाउँ लगाउँ लगाउँ
जाम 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 जाम।
जाम जाम मार्त। हामी हिँड्दै हिँड्दैको क्रममा हिँड्दै हिँड्दै च्यानलबाट खिचिरहेका छौँ।
ए
बिहान टक्क लाएर हेलिकप्टर लिएर आएर पार गर्ने, अनि त्यसपछि ओए दामी आइडिया यार, गर्नु पऱ्यो यार।
अघि मान्छेहरू हिँड्नेहरू आइमाईहरू किन माथिसम्म गाडी जानु नबनाए होला है भन्छ। ए किन गाडी चाहियो, हेलिकप्टरमा आउने काठमाडौँमा सिधा शैलुङ्ग डाँडा भनेर आउने नि भने।
यहाँ हेर्नु है, ल हेर्नुहोस् प्रकृति। यहाँ हेर्नु, यहाँ हेर्नु, के यो ठाउँ के भन्ने अब। ल ल आमै बुढाउला जस्तै छ है यहाँ त। आयो।
हेर त्यो चाहिँ ठाउँ नै अचम्मको कस्तो नि, पुरा गर्मीको यस्तो आउने पर्ने ठाउँ हो क्या सर। यही हो नि त घुमाउने छ नि। This is the 360 degree.
ल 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
हामी इन्स्टा लाउनु।
गरौँ न। ल ल ल ल, अर्कोले नेपालको झन्डा समातेर
ल गयो है।
प्रयास गर्दै गयो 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 गयो।
ढान्टरान ढान्टरान होइन भयो धरौँ।
त्यो झर्ना फर्किहाल्यो।
के छ?
ल हेरौँ हेरौँ, फोटो हानौँ, फोटो हानौँ, ल फोटो हानौँ, फोटो हानौँ।
या
यो ब्रो
1 2 3।
खचक
ठ्याक्कै सूर्य नउदा भए राम्रो आउँथ्यो, सूर्य अस्ताउन ला खनमरी हाकुसिया चो।
4 4
Oh, nice place. It's look like Badi Malika.
बढी मालिकहरू
मेन सयथुङ्गा देखिने डाँडो यहाँ रहेछ। ल ल, ऊ पर अघि हामी गएर आएको यो सिल्क रोड।
ए 100वटै छ।
हेर्नुहोस्, यसरी यसरी आउँदाखेरि हामी यो महादेव मन्दिरबाट ट्याक्कै देखिन्छौँ। तर यहाँ महादेव मन्दिरमा विविध प्राविधिक समस्या देखियो। एउटा प्राविधिक समस्या महादेवको यो जल बग्ने मुख उत्तर फर्किनुपर्ने उत्तर फर्किएन र यहाँ अर्को घन्टाको छिट्टै मर्मत गर्नुपर्ने है, नत्र यो बिजोग अवस्थामा छ। यहाँ भाँचिसक्यो, यहाँ छैन है। ए ल, अब यो कसले बनाउने, कसले बनाउने, कसले मर्मत गर्ने? ल
हामी बनाइदिनु न, यो सकिन्छ होला नि।
यो बाँध्न मिल्छ, बाँध्न सकिन्छ, बाँध्न मिल्छ।
भएन त किन ऊ त्यहाँ छ, त्यो ऊ उयो साइडमा छ, ऊ त्यहाँ छ नि,
कहाँ गुफा देखियो यहाँबाट? खै
के के
ऊ त्यहाँको उता खाली छ त,
के
ऊ गुम्बा के अरे
तपाईँलाई त एकजना सहयोग गर्नु पऱ्यो, एकजनाले गाह्रो भयो,
यो अलिकति माथि तानिदिनु।
एकजनाले तानिदिउँ, एकजनाले यहाँ चाहिँ
लक हान्न आउँछ तपाईँलाई? यतिको
यो एकदम
भन्नुभयो
लक आउँछ के? यतिको बाँधिदियो,
100 रुपियाँ बाँध्नु पऱ्यो।
त्यतिकै भन्नु।
ल है, यो घन्टा मर्मत तत्कालै गर्नुपर्ने अवस्थामा छ। यो कुनै पनि बेला झर्न सक्छ, झरेको झरी नै सक्यो।
झरिसकेको छ,
अब यो बाँधेर हुन्छ या हुँदैन, चल्छ या चल्दैन।
छोडिसकेको छ।
ए ए भने
अब यो को दाताले राखिदिएको हो, घन्टा राख्यो।
छोडिदिनु त, छोडिदिनु
ल यस बज्यो।
भने
ल हामीले घन्टाको राडो फालिरहेकोलाई जोडजाम गरेर घन्टा बजाउन सफल भयौँ। ल यो दुई सदस्य मर्मत टोलीलाई बधाई छ।
ए शम्भु
तर यहाँ अझै पनि अर्को प्राविधिक समस्या, यो महादेवको जलभरि उत्तर फर्किनुपर्ने, यो दक्षिण किन फर्काइरह्यो?
ल
यो महादेवको जलहरू यसरी
ल माथिले टोको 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 दियो गर
दक्षिण फर्किनु हो। ओके,
बस।
अनि कता मेन बेस त कता बनाउनु?
ड्रोन माथि उड्दै गर्छ। ल टुङ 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 टुङ, ल है, टुङ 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 टुङ, ल ल है, अब टुङ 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 टुङ, ल ल ल ल ल ल ल, टुङ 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 टुङ। ल यहाँ आएपछि ढुङ ढुङ र टुङ टुङ सबै हरायो।
म्युजिकै बजाउनु क्या?
टुङ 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 टुङ।
गरेको त्यस्तो भयो होला, त्यस्तो नभन।